नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा लाभांशको सिजनको प्रभाव शून्य, लगानीकर्ता पर्ख र हेरमै। सोमबार पनि घट्यो बजार, महत्त्वपूर्ण सपोर्ट भत्किने जोखिम। ब्रोकर छनौटमा टेलिकमको कडा शर्त, वार्षिक 10 अर्बको कारोबार र कर्पोरेट अनुभव अनिवार्य। वाणिज्य बैङ्कका सिइओलाई गभर्नर बन्ने बाटो खुल्यो, 2 वर्षे कुलिङ पिरियड अनिवार्य। र काङ्ग्रेसले सुरु गर्यो पुँजी बजारको नीतिगत सुधारमा छलफल, हल्लाको भरमा लगानी गर्दा जोखिम बढेको ठहर। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा लाभांशको सिजनको प्रभाव पनि शून्य प्राय छ। लगानीकर्ता यति बेला पर्ख र हेरकै रणनीतिमा रहेको विश्लेषकहरूले दावी गरिरहेका छन्। सोमबार पनि बजार घटेर बन्द भएको छ। महत्त्वपूर्ण सपोर्ट भत्किने जोखिम रहेको प्राविधिक विश्लेषकहरूको आकलन छ। एक रिपोर्ट।
सामान्यतया साउनदेखि असोजसम्मको अवधिलाई नेपाली पुँजी बजारमा स्वर्णिम सिजनका रूपमा लिने गरिन्छ। यो समयमा सूचीकृत कम्पनीहरूले अघिल्लो आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्ने, नाफा र लाभांश घोषणा गर्ने तथा सरकारको नयाँ बजेट कार्यान्वयनमा जाने भएकाले बजारमा छुट्टै उत्साह छाउने विगतको अभ्यास छ। तर यसपटक नयाँ आर्थिक वर्ष सुरु भएको 2 महिना बितिसक्दा पनि सेयर बजारमा लगानीकर्ताको आकर्षण बढ्न सकेको छैन। अधिकांश कम्पनीले सन्तोषजनक नाफा कमाएको वित्तीय विवरण निकाले पनि दोस्रो बजारका सूचकहरूमा त्यसको कुनै सकारात्मक प्रभाव परेको देखिँदैन। नयाँ आर्थिक वर्षको पहिलो साता बजारमा जुन चमक देखिएको थियो त्यो निकै छोटो समयमै हराएर गयो। साउन 1 गते 2677 बिन्दुमा रहेको नेप्से परिसूचक साउन 5 गते 2754को उच्च बिन्दुसम्म पुगेको थियो। तर त्यसयता निरन्तर ओह्रालो लागेको बजार भदौ 8 गते सोमबारसम्म आइपुग्दा 2599 बिन्दुमा खुम्चिएको छ। परिसूचक मात्र होइन, कारोबार रकममा आएको व्यापक गिरावटले पनि बजारको सुस्ततालाई थप पुष्टि गर्छ। साउन 5 गते 6.5 अर्ब रुपियाँ नागेको दैनिक कारोबार रकम पछिल्ला दिनमा 3 देखि 4 अर्बको हाराहारीमा सीमित हुन पुगेको छ। बजार विश्लेषकका अनुसार सेयर बजार केवल कम्पनीको वासलात र नाफाको तथ्याङ्कले मात्र चल्दैन, यसमा लगानीकर्ताको मनोविज्ञानले मुख्य भूमिका खेल्छ। वाणिज्य बैंकहरूले मात्रै गत आर्थिक वर्षमा आफ्नो नाफा करिब 32% बढाएका छन् भने जलविद्युत लगायतका अन्य क्षेत्रको प्रगति पनि सकारात्मक छ। यति हुँदाहुँदै पनि बजार नबढ्नुमा लगानीकर्ताको लाभांशप्रतिको बदलिएको दृष्टिकोणलाई पनि एउटा कारण मानिएको छ। अर्कोतर्फ ब्याङ्किङ प्रणालीमा लगानी योग्य रकम अर्थात् तरलता पर्याप्त मात्रामा थुप्रिएको भए पनि यसको प्रवाह सेयर बजारतिर हुन सकेको छैन। घर जग्गा कारोबारमा लामो समयदेखि छाएको मन्दीका कारण त्यहाँबाट सेयर बजारमा आउन सक्ने सम्भावित पुँजी समेत रोकिएको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले मार्जिन कारोबार र सर्किट ब्रेकरको सीमा विस्तार जस्ता सुधारका एजेन्डा अघि सारे पनि संस्थागत तथा ठूला लगानीकर्ता सक्रिय नभएसम्म बजारले गति लिन नसक्ने देखिएको छ। सरकारले पुँजी बजारलाई कृत्रिम रूपमा नबढाउने नीति लिएकाले पनि आम लगानीकर्ताहरू तत्काल कुनै निर्णय लिनुभन्दा पर्ख र हेरको रणनीतिमा खुम्चिएका हुन्। यद्यपि बजारमा अपेक्षित वृद्धि नआउँदैमा यस वर्षको सेयर बजार सिजन नै सकियो भन्ने निष्कर्षमा पुग्न हतार हुने कतिपय विश्लेषकहरूको तर्क छ। विगतका बुलरनहरूको इतिहास हेर्ने हो भने भदौको मध्य वा अन्त्यतिर पनि बजारले अचानक उचाइ लिएको प्रशस्त उदाहरण छन्। तर बजारलाई साँच्चीकै लयमा फर्काउनका लागि प्रणालीमा रहेको तरलता सेयर बजारमा प्रवेश गर्नुका साथै संस्थागत लगानीकर्ताको दरिलो उपस्थिति र सरकारको तर्फबाट लगानी मैत्री नीतिगत स्पष्टता हुनु अति आवश्यक देखिन्छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा थप गिरावट आएसँगै बजार 2600को महत्त्वपूर्ण मनोवैज्ञानिक टेवा बिन्दुभन्दा तल ओर्लिएको छ। दिनभर लोवर लो र लोवर हाई बनाउँदै ओह्रालो लागेको बजारमा खरिदकर्ताको तुलनामा विक्रेता नै पूर्ण रूपमा हाबी देखिएका छन्। प्राविधिक विश्लेषक अजित खनालका अनुसार नेप्से परिसूचक हाल फिबोनाचीको 78.6% रिट्रेसमेन्ट बिन्दु 2591 आसपास नजिक पुगेको छ। बजार ओह्रालो लागिरहँदा ट्रेन्डको शक्ति मापन गर्ने सूचक एडिएक्स भने उकालो लाग्न थालेकाले बजारमा मन्दीको दबाव अर्थात् नकारात्मक सेन्टिमेन्ट थप बलियो हुँदै गएको सङ्केत गर्छ। अर्कातर्फ आरएसआई भने ओभरसोल्ड अर्थात् अत्यधिक बिक्री क्षेत्र नजिक पुगेकाले आगामी कारोबारमा 2590को आसपासबाट बजारले कस्तो प्रतिक्रिया दिन्छ भन्ने विषयलाई विश्लेषकहरूले चासोका साथ हेरेका छन्। कारोबार रकम अघिल्ला दिनहरूको तुलनामा केही खुम्चिएर 3.5 अर्ब 3.24 अर्ब रुपियाँको आसपासमा सीमित भएको छ। समग्र बजार सूचकमा गिरावट आए पनि कारोबारका आधारमा शीर्ष 10 ठूला ब्रोकर कम्पनीहरूमध्ये अधिकांश अर्थात् 7वटाले सेयर बिक्रीभन्दा खरिद बढी गरेको देखिएको छ। यसले बजार घटेको मौका पारेर ठूला तथा संस्थागत लगानीकर्ताहरूले तल्लो बिन्दुमा सेयर सङ्कलन एकुमुलेसन गर्न थालेको सङ्केत गरे पनि आम लगानीकर्तामाझ भने अझै अन्यल कायमै रहेको देखिन्छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपाल टेलिकमले आफ्नो धितोपत्र कारोबारलाई सुरक्षित र व्यवस्थित बनाउन सेयर ब्रोकर छनौटमा कडा नीति अघि सारेको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि ब्रोकरहरूलाई सूचीकृत हुन आह्वान गर्दै टेलिकमले कमजोर वित्तीय अवस्था भएका कम्पनीलाई प्रतिस्पर्धाबाटै बाहिर राख्ने रणनीति अख्तियार गरेको हो। यसले नेपालको पुँजी बजारलाई खुद्रा कारोबारबाट माथि उठाएर उच्च स्तरीयको संस्थागत कारोबारतर्फ लैजाने स्पष्ट सङ्केत गरेको छ। टेलिकमको सेयर कारोबार गर्न चाहने ब्रोकरले पछिल्लो 2 आर्थिक वर्षमा औसतमा वार्षिक 10 अर्ब रुपियाँभन्दा बढीको सेयर खरिद बिक्री गरेको हुनुपर्ने कडा शर्त राखिएको छ। टेलिकमको ठूलो लगानी पोर्टफोलियो व्यवस्थापन र सम्भावित ब्ल्याक ट्रेडलाई सहजै धान्न सक्ने टप टियर कम्पनीहरूलाई मात्र छनौट गर्न यस्तो बाध्यात्मक व्यवस्था गरिएको हो। त्यसैगरी नियामक निकायको मापदण्ड र ब्रोकरको वित्तीय स्वास्थ्यलाई पनि टेलिकमले उत्तिकै प्राथमिकता दिएको छ। नेपाल धितोपत्र बोर्ड सेवनबाट पूर्ण अनुमति पाएका र तोकिएको चुक्ता पुँजी पुर्याएका कम्पनीले मात्र यसमा आवेदन दिन सक्नेछन्। साथै आर्थिक वर्ष 2081-82 को कर चुक्ता प्रमाणपत्रसहित उक्त वर्ष कम्पनीले खुद कार्यशील पुँजी नेट वर्किङ क्यापिटल अनिवार्य रूपमा धनात्मक भएको हुनुपर्नेछ। यसले टेलिकमलाई तरलता अभाव झेलिरहेका जोखिमयुक्त ब्रोकरहरूबाट सुरक्षित राख्नेछ। आर्थिक क्षमतासँगै संस्थागत कारोबारको अनुभवलाई पनि छनौटको प्रमुख आधार बनाइएको छ। सूचीकृत हुन चाहने ब्रोकरसँग समग्रमा कम्तीमा 2 वर्षको अनुभव हुनुपर्नेछ भने कुनै सरकारी, अर्ध सरकारी वा ठूला कर्पोरेट संस्थाको सेयर कारोबारमा न्यूनतम 1 वर्ष काम गरेको विशेष अनुभव समेत मागिएको छ। यो प्रावधानले संस्थागत डेस्क नभएका र सर्वसाधारणको मात्रै सेयर खरिद बिक्री गरिरहेका साना ब्रोकरहरूलाई प्रवेशमा रोक लगाउनेछ। सर्वाधिक नाफा कमाउने सरकारी स्वामित्वको कम्पनीले दोस्रो बजार कारोबारका लागि अपनाएको यो सावधानीले समग्र पुँजी बजारलाई नै सकारात्मक सन्देश दिएको केही विज्ञले बताएका छन्। यसले नेपाली ब्रोकर कम्पनीहरूलाई ठूला कर्पोरेट ग्राहकको सेवाका लागि आफ्नो प्राविधिक क्षमता, वित्तीय स्वास्थ्य र संस्थागत सुशासन सुधार्न थप दबाब सिर्जना गरिदिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सङ्घीय संसदको अर्थ समितिले नेपाल राष्ट्र बैङ्कको गभर्नर बन्न वाणिज्य बैङ्कको प्रमुख कार्यकारी अधिकृत सीईओहरूलाई पनि योग्य मान्ने सहमति जुटाएको छ। राष्ट्र बैङ्क ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा समितिले बैङ्किङ क्षेत्रका अनुभवी नेतृत्वलाई केन्द्रीय बैङ्कको सर्वोच्च पदमा पुग्ने बाटो खुला गरेको हो। सुरुवाती विधेयकमा भने बैङ्कका सीईओलाई गभर्नर बन्न रोक लगाउने प्रस्ताव गरिएको थियो। नयाँ सहमति अनुसार अर्थशास्त्र, व्यवस्थापन, वाणिज्य कानुन लगायत तोकिएका विषयमा स्नातकोत्तर गरी वाणिज्य बैङ्क र वित्तीय संस्थाको कार्यकारी तहमा कम्तीमा 4 वर्ष काम गरेका व्यक्ति गभर्नरका लागि योग्य मानिनेछन्। तर नियामक र नियामककारी निकाय बीच स्वार्थ नबाजियोस् भन्नका लागि समितिले 2 वर्षको कुलिङ पिरियड लागू गर्ने निर्णय समेत गरेको छ। यसको अर्थ कुनै पनि वाणिज्य बैङ्कको सीईओ पदबाट अवकाश पाएको वा हटेको 2 वर्षपछि मात्र उक्त व्यक्ति गभर्नर वा राष्ट्र बैङ्कको सञ्चालक बन्न पाउनेछ। त्यसैगरी गभर्नर वा सञ्चालक बन्ने व्यक्तिको सेयर स्वामित्वको सीमामा पनि निकै कडाइ गरिएको छ। यसअघि कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा 5% सम्म सेयर भएको व्यक्ति राष्ट्र बैङ्कको नेतृत्वमा जान पाउने व्यवस्था रहेकोमा अब त्यसलाई घटाएर 0.5%मा सीमित गरिएको छ। यो व्यवस्थाले एकातिर बैंकिङ क्षेत्रका अनुभवी जनशक्तिलाई नीति निर्माण तहमा ल्याउन सघाउने र अर्कोतिर संस्थागत स्वार्थको द्वन्द्वलाई पूर्ण रूपमा रोक्ने अपेक्षा गरिएको छ। अर्थतन्त्रको प्रमुख आधार स्तम्भ मानिने सेयर बजारलाई नजरअन्दाज नगर्न अर्थशास्त्री तथा बजारका अनुभवी जानकारहरूले सरकारलाई सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसले आइतबार आयोजना गरेको सुवर्ण शमशेर इकोनोमिक्स सिरिजमा बोल्दै उनीहरूले नीतिगत अस्थिरता, कमजोर कानुनी व्यवस्था र वित्तीय साक्षरताको अभावले बजारमा अस्वाभाविक उतार चढाव आइरहेको भन्दै तत्काल संरचनागत सुधारमा जानुपर्ने आवश्यकता औँल्याएका हुन्। नेपाल धितोपत्र बोर्डका पूर्व कार्यकारी निर्देशक निरज गिरीले नियामक निकायले पूर्ण स्वायत्तताका साथ काम गर्न नसकेको भन्दै धितोपत्र ऐन 2063का विद्यमान कानुनी छिद्रहरू सच्याउन माग गरे। विशेष गरी भित्री कारोबार, इन्साइडर ट्रेडिङ र बजार चलखेल नियन्त्रण गर्न बोर्डले निर्मम कदम चाल्नुपर्ने उनको भनाइ थियो। त्यस्तै वित्तीय अर्थशास्त्री मुक्ति अर्यालले पुँजी बजारलाई समग्र अर्थतन्त्र मापन गर्ने बायोमिटरको संज्ञा दिँदै सरकारले सिङ्गो र दिगो पुँजी बजार निर्माणका लागि सहजकर्ताको भूमिका खेल्नुपर्नेमा जोड दिए। बजारमा लगानीकर्ताको प्रवृत्तिबारे टिप्पणी गर्दै सेयर विश्लेषक प्रतिभा घिमिरेले हल्ला र अनुमानका भरमा सेयर खरिद बिक्री हुँदा जोखिम बढेको बताइन्। छोटो समयमै नाफा कमाउने होडबाजीले बजारलाई अस्थिर बनाएको भन्दै उनले बजारलाई परिपक्व बनाउन संस्थागत लगानीकर्ताको उपस्थिति र आधुनिक वित्तीय उपकरणको प्रयोग अपरिहार्य रहेको तर्क गरिन्। पुँजी बजारलाई नाफा र घाटाको सङ्कुचित दृष्टिकोणबाट मात्र हेर्न नहुने विज्ञहरूको निष्कर्ष छ। ब्रोकर, मर्चेन्ट ब्याङ्कर त्यस्तै क्यापिटल कम्पनी मार्फत भइरहेको रोजगारी सिर्जनालाई मध्यनजर गर्दै यसलाई राष्ट्रिय पुँजी निर्माणको मुख्य आधार बनाउन सरकार र नेतृत्वदायी दलहरूले विशेष पहल गर्नुपर्ने सरोकारवालाहरूको सुझाव छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। सेयर बजारमा लाभांशको सिजनको प्रभाव शून्य, लगानीकर्ता पर्ख र हेरमै सोमबार पनि घट्यो बजार, महत्त्वपूर्ण सपोर्ट भत्किने जोखिम। ब्रोकर छनौटमा टेलिकमको कडा शर्त, वार्षिक 10 अर्बको कारोबार र कर्पोरेट अनुभव अनिवार्य। वाणिज्य बैङ्कका सिइओलाई गभर्नर बन्ने बाटो खुल्यो, 2 वर्षे कुलिङ पिरियड अनिवार्य। र काङ्ग्रेसले सुरु गर्यो पुँजी बजारको नीतिगत सुधारमा छलफल, हल्लाको भरमा लगानी गर्दा जोखिम बढेको ठहर। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।